हेलो गाइज, आज चाहिँ हामीहरू चाहिँ अगाडि जानुभन्दा अगाडि नै पिकनिक जान लागेको दुईजना है।
पिकनिक जानु
टक्क पारेर आज साइकलमा जान लागेको। अब घरबाट कति बजेर 3 बजिसकेको, अब 4 बज्न लागिसक्यो। अब गएको छौँ, कोही कोही बेला पुग्छौँ र हेर्नुहोस्। अब साइकलमा रेडी हुन लागिसक्यौँ। पर्बिनाको साइकल कता गयो? ए यहाँ रहेछ, यहाँ छ।
यो होला।
ल अब सामान राख्यो हेर्नुहोस्।
कहाँबाट हो म्याप हेरे हौ?
यताबाट जाने हो कि उता? ए अँ त है, म्याप हेर्नु पऱ्यो त। हामी चाहिँ घुम्न आएको होइन, यहाँ जङ्गलै जङ्गल भेटाइसक्यौँ है। ऊ चाहिँ ठाउँ नै आउँदैन, जुन ठाउँ जाने भने त्यहीँ आउँदै होइन। साइकल चलाउँदैछौँ, यस्तो थाकै लागेको होइन, 1 घन्टा भयो साइकल चलाएको पनि होइन। आमा सासै सकेको क्या। अनि पानी पनि ल्यायौँ, खानेकुराहरू पनि ल्यायौँ होइन। अनि अब हिँड्दैछौँ, कहाँसम्म पुग्ने रहेछ। म त फेरि साइकल छोडिसक्यो क्या। कस्तो राम्रो छ ठाउँ चाहिँ, आउनु होला। निरम त हेर तलउदी आउँदैछ है। यति राम्री राम्री भएर होइन टक्क पारेर आएको होइन। अब के गर्नु, गाह्रो छ नि त हामीलाई त। मेरो त आवाजै सुन्नु लागिसक्यो। नभने यसमा किन नभन। अनि यी दुइटी सेन्च त दुइटी नै थाकिसक्यौँ यस्तो मजाले। अब
म त के देखेँ हामीलाई खै।
ओ my God, हेर क्युटी क्युटी भनेर मलाई चाहिँ फेरि सेतोले टक्क देखिँदैछ क्या। भनेको आफूलाई आफ्नै भयो छिटो।
जुत्ता नि ठुलो भएको क्या।
हेर्नु साइकल घर हिँड्ने। अब ल हामी चाहिँ यहाँ पार्कतिर घुम्न आएको होइन, यता पार्क हो होइन, हामी गएर आइसक्यौँ। अनि त्यसपछि आएर यतै हामी क्युटी क्युटी भएर घुम्न आएको।
भिडियो बनाउँछु लिएको।
अनि अब हामी चाहिँ अब टक्क पारेर राम्रो ठाउँमा जाने।
खुट्टा बेरिआएको झन् बेरी नि त होला भाइ। मलाई त सुहाउँदै त जिन्स ज्याकेट।
अँ कस्तो राम्रो देख्यो नि त, मलाई पनि राम्रो देख्यो ल।
चेन्ज गरौँ ज्याकेट।
नै कि अहिले पछि गरौँ न क्या।
2 घन्टा 2.5 घन्टा लगाएर हिँडेर आएको। हिँडेर होइन, साइकल घरबाट किनेर ल्याएको स्याउ यहाँ आएर जङ्गलमा हिँड्नु।
स्याउ खान लागि जङ्गल फेरि गन्ध राम्रो। मम्मी होइन, जङ्गल जङ्गल आएर स्याउ खान आयो है। यत्रो फाइनल हेर्नुहोस्, खाइयो स्याउ पनि जङ्गल आएर। ठेकानैमा मासु।
ठगै लाएर खुट्टा बेरेको बेला झन् भने कस्तो त्यो खानु नि टोइलेटमा बसेर खाएको भए शान्ति,
धेरै नआउँछ
टोइलेटमा बसेर खाएको भए शान्ति।
स्याउ खान लागि यति टाढो आउनु पर्छ।
अरू नि खा चोखा पाएँ। अनि यो त खाइहालेँ एउटा बाटोतिर उकालोमा हिँड्दाखेरि मन परेन क्या, यो अलि मिठो रहेनछ यहाँको यहाँको 250को भएर मिठो रहेनछ, 500 पऱ्यो भने यहीको पनि मिठो लाग्थ्यो, 100 रुपियाँ परेको भएर कसम क्या मलाई।
अझै पनि छ, ए बिस्कुट पनि छ है।
त्यो 11 कटको भयो भने मिठो लाग्थ्यो होइन,
मिठो छ, 100 रुपियाँ सम्झेर खायो होला नि त। अनि
250को सस्तो भन्नु होला मिठो लागेन क्या। त्यो खाएँ पेट दुख्यो, चिसो भएर,
लाग्यो
चिसो भएर क्या।
जाम हिँड्न स्याउ खाँदैन।
रुमको चाबी चाबी हराएछ एउटीले। म
अब स्याउ पनि खाइयो फाइनल्ली।
मोबाइलले फाल्दै हिँडेको थियो, जापानिजले मलाई के भन्दै पोको त इरेते कुदा साइने।
मिठो छ स्याउ।
मैले नि अरू केही बुझिनँ है। ल ताबे मास भनेको खानु, नमी मास भनेको नखानु भन्ने,
यो कपाल त ताबे मासु खानु, नमी मासु नखानु,
नमी मास भनेको नखानु, त्यही हो।
नपिउनु होइन, नमी मासु नखानु भनिन्थ्यो होइन हाम्रो भाषामा क्या।
टिकटकमा थियो साँच्चै कसम।
ए
10 out of 10।
मासु
रिङ्गो नमी मास।
रिङ्गो नमी मासु।
के खाँदैछौ? रिङ्गो नोमी मासु गर्दैछौँ।
मिजो तालमा।
मिजु ताबे मासु नेपारुवा ए नेपारु नो जी नेपारु जिनवा सेन्से चुना हितो देश कारा त मिजु नोमी ताबे मासु ने ने। हेर्नुहोस् गाइस, आज यति थाकिसक्यौँ होइन, 2 घन्टा 3 घन्टा लगाएर साइकलमा यति चलाइ चलाएर होइन यसरी हिँडिरहेछौँ कि अहिले पनि साइकलमै छौँ कि थाकिसक्यौँ यस्तो न होइन नमजाले। अब यस्तो जङ्गल छ कि यहाँतिर होइन, यस्तो जङ्गल, यो जङ्गलबाट आयौँ कि निलम पछाडि छ है। निलमले बाटो तिम्रो अर्कोतिर ल्याइरहेछ भने चाहिँ अब त एउटा उद्देश्य भएपछि होइन, त्यो उद्देश्य त पुरै गर्नु पर्यो। हुन त धेरै उद्देश्य पुरा गर्न त सकेको छैन है, अनि अब थोरै उद्देश्य त पुरा गर्नै पर्यो नि त। अब त्यस कारणले आजको उद्देश्य चाहिँ हाम्रो पार्क घुम्ने, अनि पार्क घुमेर चाहिँ अनि हामी पोखरीमा जाने। एउटा यहाँ तल खोला छ क्या, एकदम ठुलो ताल छ, त्यहाँ जाने भन्ने सोच थियो होइन। अनि अगाडि नै बाटो नै त्यस्तै गरेँ मैले है, मैले गरेको सबै। अनि त्यसपछि आएर अनि पार्क भनेको माथि डाँडा पुगेँ होइन, डाँडा पुगेर बाटो नै रहेनछ। अनि के गर्नु, फेरि तल झऱ्यौँ। निलमलाई हैरान भइसक्यो, निलमलाई झ्याउ लागिसक्यो क्या। अनि त्यसपछि आएर अनि आउन भेटिजान्छ भनेर अनि एउटा जापानीलाई सोध्यौँ होइन, अनि यो पार्क जानलाई चाहिँ कताबाट जाने भनेर उसले भनेर सिकाएर एकै फेरि पुग्यौँ कि फेरि। हेर्नुहोस्, कहिले म्यापको लाग्दा पनि कहाँ पुगिन्छ थाहा पनि हुँदैन। त्यहाँबाट साइकलमा छौ भन्ने देखाएको थियौँ क्या, अनि कहाँ देखाएन पछि आएर। यहाँ नु यस्तो शान्त छ कि बाटो, कोही छैन यार, यस्तो बाटोमा आइरहेको छौँ। निलम पछाडि छ, मैले छोडेर आइरहेको छु। अनि यहाँ फेरि पुलिस आएन, मोबाइल चलाउन पनि दिन्न नि त, समात्न पाउँदैन, त्यसले यसो समातेर हिँडिरहेको छु। अनि निलमले थर्काउँछ। त्यसपछि त्यो पाहाडमा गयो होइन, त्यति रमाइलो रहेनछ है। हामीले जुन त्यो म्यापमा हेरे अनुसार, उमा हेरे अनुसारले त्यस्तो रमाइलो थिएन क्या। अनि अब के गर्नु, आइसक्यो पछाडि पछाडि आइसक्यो है निलम चाहिँ। अनि त्यहाँबाट आएर अहिले चाहिँ हामी कता गइरहेछौँ, यस्तो जङ्गलै जङ्गल साइडतिर छ क्या, यस्तो जङ्गल छ होइन, यो जङ्गलतिर बाटोमा हिँड्दैछौँ। अनि अब कहाँ पुग्छौँ थाहा छैन, अब बेलुका राति 9 बजे कि 10 बजे घरमा पुग्छौँ होला सायद, थाहा भएन होइन। रोक एकछिन बोल्दैछु। अब यहीबाट त जानुपर्छ, माथि क्याम्पमा जानु हो भने। मलाई त्यो उमा जानु छ क्या, खोलामा जानु मन छ क्या, अनि त्यही बेले गर्दा हिँड्दैछु। अनि त्यसैले अनि म आइरहेको छु कि अगाडि अगाडि छिटो, मलाई मार्छ एकचोटिले पनि जानु दिन्न नि त, अब जसरी पनि पुरा त गर्नै पर्यो यार। डाको पनि सुक्न लागिसक्यो, चिसोमा हिँडेर होला, कपाल पनि उस्तै टाइपको लाग्छ नि त, अनि त्यही बेले गर्दा हो क्या। ल है त गाइस, अब हामी चाहिँ त्यो खोलातिर जान्छौँ, खोलातिर गयो भने चाहिँ अनि त्यहाँबाट आएर अनि घर जान्छौँ 9-10 बजीतिर। जङ्गलै जङ्गल छ यो बाटो, हेर्नुहोस् यस्तो जङ्गल छ क्या, यस्तो जङ्गल हेर्नु न, यति जङ्गलभित्र आएको छौँ क्या हामी त। यहाँ मान्छे ऊहरू पनि पाउने, एकदम सतर्क पनि रहनुपर्ने हो। निलम फेरि कता हरायो, माथि त गएन यार, डर पो लाग्यो, माथि गयो भने त झन् टाढा हुन्छ, आवाज पनि सुन्नु सुन्नु लागिसक्यो यार। ल गाइस, अब फेरि अर्को अहिले बनाउँदै गर्छु बाटोमा, अहिले चाहिँ बनाउँदैन, अब उसलाई झोल्नु पऱ्यो नि त। म्यापले देखाएको बाटो यसरी गर्न ल्याउनु परिरहेछ, यसरी ल्याउनु परिरहेछ म्यापबाट, यसरी गर्न सतर्क रहनु होला। अब त हाँसले मरेको हेर, डाको नै सुकिगयो अहिले त, बाटो म गर्दा गर्दैन।
उता पो होइन म्याम।
अनि
गन्तव्य बिनाको बाटो थियो, त्यस कारणले गर्दा कहाँ कहाँ पुगेर आयो र हाम्रो रमाइलो भयो। त्यो पलहरू चाहिँ पल थियो। र त्यसपछि आएर हामी चाहिँ कहाँ कहाँ घुम्यौँ, फोटो खिच्न फोटो भएन, भिडियो सिडियो धेरै बनाउनु पाइएन, थोरै बनायो। त्यसपछि हामी त्यहाँबाट आएर घरमा आइयो। बाई बाई गाइजहरू।